प्रजातन्त्र प्रजातन्त्र भनेर हामी हिँड्यौँ। प्रजातन्त्रमा के के नहुन्छ भन्ने पनि हामीलाई लाग्यो। हामीले राजारानीलाई गाली गऱ्यौँ, तर उल्टा पर्यो। अहिलेको अवस्था हाम्रो देशको साँच्चै मैले देख्दाखेरि चाहिँ मैले के देखिरहेको छु भने हाम्रो देश अहिले कोमामा पुगिसकेको छ। पृथ्वीनारायण शाहले एकीकरण गरेको देश हो, यो बिर्सिनुहुन्न, इतिहास बिर्सिनुहुन्न के। यहाँ त इतिहास बिर्सिने काम भयो। उहाँको शाखा सन्तानलाई, त्यो संस्थालाई हामीले फ्याँक्यौँ, हाम्रो मिस्टेक त्यहाँ भयो, त्यहीँ भयो गल्ती। उहाँहरूले गरिदिनुहुन्छ, उहाँहरू त सबै स्वार्थमा हुनुहुन्छ,
बालेन रवि नै स्वार्थमा छन्
स्वार्थमा हुनुहुन्छ उहाँहरू पुरै।
भनेपछि
बालेन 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 रवि रवि रवि, यो भुल भुलैया हो।
बालेन र रवि पनि
प्योर जनताले के चाहिरहेको छ भने हिन्दू अधिराज्य चाहेको छ, राजा सहितको चाहेको छ, र राजालाई चुनावद्वारा ल्याउने, जनमतबाट ल्याउने त्यो कुरा होइन। जनमतबाट राजालाई हटाएको र राजालाई जनमतबाट हटाएको त होइन नि, झुकियाइयो नि त।
बालेन र रवि चाहिँ कुन पथमा हिँड्नु पर्थ्यो र जसले निकास पाउँछन्?
राष्ट्रको पथमा हिँड्नु पर्थ्यो, राष्ट्रिय झन्डामा हिँड्नु पर्थ्यो, लौरोको झन्डामा होइन, लौरो घन्टी यस्तोमा होइन, राष्ट्रिय झन्डामा आउँ न, हामी सबै साथ दिन्छौँ त, हामी व्यापारीहरू सबै साथ दिन्छौँ।
लौरो छ अब।
सब सिस्टमै कोल्याप्स गरेको छ त, न्यायपालिका कोल्याप्स भएको छ, व्यवस्थापिका कोल्याप्स भएको छ, कार्यपालिका उहाँहरू हुनुहुन्छ, मनमोह छ उहाँको, मनपरी छ, जे मन लाग्यो त्यही गरेको छ उहाँहरूले। के बाँकी छ भन्नुहोस् न। हाउस फेरि फर्किन्छ भन्ने मलाई लाग्दैछ, अदालतले त त्यही गर्छ जस्तो लाग्दैछ मलाई।
ए संसद बिउतिन्छ त अब फेरि।
संसद बिउतिने सम्भावना मैले हाई देख्छु, यो चुनाव हुन्छ जस्तो मलाई लाग्दै लाग्दैन। र हाम्रो देशमा अहिलेसम्म राजनेता जन्मेको रहेनछ, देखिएन। जो हाम्रो धरोहरहरू जल्यो, जो इतिहास जल्यो, सिंहदरबार भनेको त हामी नेपालीहरूको ढुकढुकी होइन। 170 वर्ष अगाडि चन्द्र शमशेरले उता लन्डनबाट लिएर आएका ती फल सिलिङहरूमा राखेका डिजाइनहरू ती सबै त जले, आज बनाउन सक्छ र? अब जिएनजी भाइ बहिनीहरूलाई गोली ठोकेर मारे, त यिनकै कारणले त हो नि। कसले गरेको त्यो? पर्दा पछाडि को छ त? तपाईँले कमाउँछु भनेर आउनु हुँदैन, देशलाई माया गर्छु भनेर आउनुपर्छ, ती गरिब जनताहरूको जीवनस्तर उठाउँछु भनेर आउनुपर्छ, यो देशको विकास गर्छु भनेर आउनुपर्छ के। ठुल्ठुलो ठाउँमा बसेकाहरूको तिनीहरूको छानबिन गरौँ त, तिनीहरूका छोराछोरीको छानबिन गरौँ, तिनीहरूको सम्पत्ति छानबिन गरौँ, कसरी आउँछ त्यो स्यालेरीबाट? अनि अरूलाई चाहिँ नियम लगाएको छ, पेलेको छ, पेलेको छ, पेलेको छ, अनि पेल्दा पेल्दा यस्तो भयो कि अर्थतन्त्रै कोमामा गएको छ अहिले। केपी ओली स्वयं के अरे भाग्नु पर्यो। कहाँबाट भाग्नु पर्यो भन्दाखेरि प्राइम मिनिस्टर क्वार्टरबाट भाग्नु पर्यो। त्यो त जगजाहेर छ नि। 5 मिनट ढिलो भएको भए उहाँलाई त्यहीँ सखा बनाउँथे होला नि सायद।
नमस्ते दर्शकवृन्द, हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा कुराकानीको निम्ति व्यवसायी लक्ष्मी प्रसाई हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
Thank you. यो वीर गोर्खाली हाम्रो जो टेलिभिजन छ, अब म त पहिलोचोटि तपाईँहरूको टेलिभिजनमा बोल्न आइराखेको छु। मलाई बोल्न आउँदैन, तर यही देशको नागरिक, अब उमेर पनि लगभग 60को हाराहारीमा गइसकेको भएको कारणले देशमा चाहिँ नि अहिले जुन किसिमको राजनीतिक अवस्था तरलता हुन पुग्यो, त्यही सिलसिलामा म चुप नलागेर केही कुरा बोलौँ भन्ने उद्देश्यका साथ तपाईँको टेलिभिजनमा मैले आएर दुई शब्द बोल्ने मौका यहाँहरूले जो दिनुभयो, यहाँहरूलाई मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जस्तो सर, अब तपाईँ आफैमा एउटा सफल व्यवसायी, जब व्यवसायसँग अर्थतन्त्र जोडिएर आउँछ स्वाभाविक रूपमा, जेनजी आन्दोलन पश्चात राज्यको यत्रो धरोहर सम्पत्तिहरू एक किसिमले जल्यो, त्यस पछाडि पक्कै पनि नयाँ आउने पात्रहरू जसले शासन सत्ताको बागडोर चलाएर जान्छन्, एक किसिमले पुराना भ्रष्ट भए, तानाशाही भए भन्दै गर्दा तिनीहरू भागेपछि अब नयाँले चाहिँ देश निकास गर्छन्, देश विकास गर्छन्, अर्थतन्त्र बढाउँछन् भन्ने थियो, त्यो देखिएन। यो विषयलाई कसरी लिनु भएको छ?
तपाईँले अहिलेको समसामयिक अहिलेको देखिएको कुरालाई लिनुभयो। पहिलो कुरा त जिएनजी भनेको के चिज हो मैले नबुझेको। युवा भाइ बहिनीहरूलाई होमिएको अवस्था छ जिएनजीको नाममा। त यो किन आयो, यो के कारणले आयो भन्दाखेरि हामी जानुपर्छ 30-35 वर्ष पुरानो उसमा सिस्टममा। जब हामी हाम्रो 46 साल अगाडि हाम्रो देश एक प्रकारको स्वर्ग थियो। मानौँ न, म त अहिले भनौँ न त्यो बेलामा म 28-29 सालतिर म 8-9 वर्षको थिएँ। त्यो बेलामा राजा महेन्द्रले बोलेको मैले राम्ररी सुनेको छु र एउटा यसो हेर्दाखेरि त्यो बेलाको अवस्था र अहिलेसम्म यहाँसम्म आइपुग्दा तपाईँले उठाएको अहिले जुन जिएनजी भाइ बहिनीहरूको जुन छ आन्दोलन, देशको क्षति भयो, हाम्रा देशका चाहिँ इतिहासहरू जले, मिलिक्कै जले, यसरी जले कि त्यो हामीले पत्याउनै सकेनौँ, त्यसरी जल्न पुग्यो। त यो बिगार्नको मेन रोल भनेको 46 साल पछाडि हो। भइदियो के भने प्रजातन्त्र प्रजातन्त्र भनेर हामी हिँड्यौँ, प्रजातन्त्रमा के के नहुन्छ भन्ने पनि हामीलाई लाग्यो, हामीले राजारानीलाई गाली गऱ्यौँ, तर उल्टा पर्यो, पुरै उल्टा। अब यतिसम्म भयो कि अहिलेको अवस्था हाम्रो देशको साँच्चै मैले देख्दाखेरि चाहिँ मैले के देखिरहेको छु भने हाम्रो देश अहिले कोमामा पुगिसकेको छ, फर्किने हो कि नफर्किने हो त्यो अवस्थामा छ। अब हाम्रो देशका राष्ट्रवादीहरू जो राष्ट्रलाई माया गर्ने छन्, जो देशलाई चाहिँ शिरमा राखेर जो हामी हिँडिरहेका छौँ नि, अब हामी त भित्री भित्री रूपमा त हिँडेका छौँ नि त, व्यवसाय त एकातिर गरिरहेका छौँ, तर हामीलाई त देशको माया छ नि त। तर यहाँ जति पनि नेताहरू आए, बहुदल आइसकेपछि कङ्ग्रेस आयो, एमाले आयो, त्यसपछि बिस्तारै पछाडि 60-65मा माओवादी जन्मियो होइन। यो त पछिको कुरा भयो, यता अहिले रवि बालेन आउने त हिजो अस्तिको कुरा हो। भनेपछि यो पोलिटिसियनहरूले चाहिँ व्यापारमा लग्यो। पोलिटिक्स भनेको व्यापार होइन, पोलिटिक्स भनेको राजनीतिक भनेको त एउटा धर्मलाई राखेर, राजनीतिमा धर्म राखेर अनि त्यसलाई सञ्चालन गर्नुपर्ने देशको मेरुदण्ड हो राजनीति भनेको। तर यहाँ के भइदियो भने ठ्याक्कै त्यसको उल्टा भयो। राजनीति भनेको चाहिँ व्यापारै जस्तो के, आफ्नो मान्छे लाने, पैसा कमाउने, आफ्नो दलमा को को फिट गर्ने, को को मान्छे ल्याउने, नजिक को पार्ने, आफ्नो नातागोता ल्याउने, यो किसिमले चाहिँ भाँडभैलो हुँदै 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 आएर 35 वर्षको दौरानमा यस्तो चरम चुलीमा पुग्यो। अनि यो विस्फोट भएको हो यो जिएनजी भाइ बहिनी भनेको।
जस्तो एक किसिमले विस्फोट भयो, अघि पनि मैले उठान गरिसकेँ, पुराना भ्रष्टहरू जसले नेपोटिजम ट्रेन्ड पनि चढ्यो, नातावाद, कृपावाद, आसेपासे ककल्लाई भर्ना गरे, भ्रष्टाचार गरे, आफ्नै ठाउँमा छ, विस्फोट भयो, धैर्यताको बाँध टुट्यो। त्यसपछि जुन शक्तिहरू उदाएर आए तिनीहरूले पनि किन राष्ट्रको नाममा जेनजीहरूको एक किसिमको माग मुद्दा थियो जुनसुकै पुस्ताको भए पनि तिनीहरूको हितमा चाहिँ किन काम गरेन?
छैन, गर्दैनन् यिनीहरूले। पहिला त हामीले धर्मलाई प्रायोरिटी दिनु पर्यो। धर्म के हो? धर्ममा संस्कारका कुरा आउँछन्, नैतिकताका कुरा आउँछन्, सत्य वचन बोल्ने कुराहरू आउँछन्। ती कुराहरू यिनीहरू कसैमा छैन। कुनै पनि शर्माले बोल्नुहुन्छ, आत्मिक हिसाबले बोलिराख्नु भएको छ। अर्को हाम्रो भण्डारी, चन्द्र भण्डारीले बोलेको, उहाँले बोलेको मलाई सुन्दर लाग्छ र उहाँहरूले देशको लागि बोलेको जस्तो भान पनि हुन्छ, फिल पनि हुन्छ, आत्मैदेखि बोल्नु भएको छ।
चन्द्र भण्डारी।
त्यसले गर्दाखेरि त्यो टाइपको नेताहरू 15-20 जना भएर एकै ठाउँ भएर चाहिँ नि अगाडि बढिदिएको भए हामीले दुःख पाउँदैनथ्यौँ। अहिले त लौ त भन्ने हो भने व्यापारीहरू पनि कोमामा छन्, देश मात्रै होइन। देश कोमामा जाने बित्तिकै त व्यापारी त जाने भइगयो नि। अब आज हाम्रा भाइ बहिनीहरू, जिएनजी भाइ बहिनीहरू जति पनि छन्, 10+2 सक्ने बित्तिकै कुन देश जाने, कहाँ जाने, कसको भाँडा मोल्न जाने, कुन रेस्टुरेन्टमा काम गर्ने, सबैको बिजोग छ। विदेश गएर चाहिँ के डलर त फल्दैन नि त्यसरी। त्यसकारण यो सबैको पछाडिको धरातल भनेको पोलिटिक्स हो। अब यी पोलिटिसियनहरू जति पनि आए, नेपाली काङ्ग्रेसले केही गर्ला कि भन्ने आश थियो, एमाले केही गर्ला कि भन्ने पनि ठुलो आश थियो। हामी त भनौँ न अब केपी ओलीसँग त अझ नातागोतामै छौँ, सिपी मैनाली, आरके मैनाली, यी सबैसँग हामी नातामै छौँ है, हाम्रो फ्यामिली नातामै छ। अब केही गर्नु होला उहाँहरूले भन्ने आश थियो, तर त्यो देखिएन। यो हदसम्म भयो कि उहाँहरू खुद आफै भाग्नु पर्यो हेलिकप्टर चढेर। आफ्नै घरमा शेरबहादुर देउपाजीहरू, आर्जुहरूले चाहिँ कुटाइ खानु पर्यो। कुटाइ खाएको पछाडि पनि उहाँहरूको सुध्रिने मती मैले चाहिँ देखिरहेको छैन। उहाँहरू फेरि कता कताबाट जाल झेलकै रणनीतिमा हुनुहुन्छ। पहिला त हामीले देशको माटो मातृभूमिलाई सम्झेर हामीले यो देशलाई कसरी एउटा चाहिँ नि बनाउने त, गुडिया जस्तो देश हो यो। यो जगतकै यो वर्ल्डमा तपाईँले हेर्नुहोस्, नेपाल यस्तो कन्ट्री हो, भगवानको आशीर्वाद प्राप्त देश हो यो। यो देशलाई उहिले लगिसक्थे।
तपभूमि, देवभूमि।
तपोभूमिको त कुरै नगर्नुहोस् न, माता सीताको चाहिँ उपस्थिति भएको देश हो यो। यहाँ त महात्माहरू, युग पुरुषहरू, अहिले पनि हाम्रोमा चाहिँ नि योगी आदित्य आउनु भएको छ, साक्षात प्रभु आउनु भएको छ। वास्तै छैन यिनीहरूलाई। देश साह्रै बिग्रियो, युवाहरू छन्, स्रोतहरू छ, साधनहरू छ, कमसेकम तिमीहरू दलभन्दा माथि बसेर 5 वर्ष त काम गरिदेऊ, अनि हेर कति शक्ति आउँछ भनेर त
होइन, पुराना त गद्दारी भए, त्यही भएर विद्रोह भई नयाँहरू चाहिँ कहाँबाट परिचालित भए, किन देशप्रति काम गर्न सकेनन् त?
होइन। उहाँले त्यति सबै बाहिरबाट
त्यत्रो युवा विद्यार्थी जेनजीहरूको एक किसिमले तत्कालीन सरकारले गोली हानेर हत्या गरेको छ होइन, स्वाभाविक रूपमा काँधमा झोला बोकेका युवा विद्यार्थीहरूको टाउकोमा गोली हानियो, गिदी झऱ्यो, अझै त्यो शहीदको रगत सुकेको छैन।
यो
त्यो जेनजीहरूको बलमा त्यो लतपतिएको रगतबाट टेकेर उठेर आएको सरकार चाहिँ कहाँनिर बिक्यो त?
बिकिरहेको छ त तपाईँ हाम्रो अगाडि। तपाईँले मलाई जो लिइराख्नु भएको छ अहिले यो फोटो भिडियो भनौँ न, क्यामेराबाट लिइराख्नु भएको छ, यो क्यामेरा नै छोपे यिनीहरूले। क्यामेरा भनेको ऐना भनेको त जे छ त्यही देख्ने हो नि त, हुबहु देख्ने हो नि त। आज युट्युबरहरूको मिडियाले गर्दाखेरि यो सबहरू बजारमा छराष्ट भएर आएको छ। अब यो चिज पनि नभएको भए जुन उच्च घरानिया जो मिडियाहरू हुनुहुन्छ उहाँहरूले त त्यो लेन्सलाई नै छोपे, भएका कुराहरूलाई, उनीहरूका ती भ्रष्टाचार गरेका कुराहरूलाई, सबै कुराहरूलाई चाहिँ उनीहरूले चाहिँ अन्डरग्राउन्ड गरे। सत्य समाचार कहिले प्रकाशन गरेनन्, नक्कली समाचार प्रकाशन गरेर बसे। चौथो अङ्ग होइन यो मिडिया भनेको, चौथो अङ्ग हो नि राज्यको। यसमा त ठुलो डिपेन्ड हुन्छ नि त। यसले त जे सत्य कुरा हो त्यो कुरो बाहिर ल्याइदिनु पर्थ्यो नि, ल्याइदिएन, कहिल्यै ल्याउँदैन यिनीहरूले। यिनीहरू बिकेका छन्, यिनीहरू एक अर्का पार्टीमा संलग्न छन्, एटेच छन्।
जस्तो अब
यिनीहरू अवसरवादीको रूपमा चाहिँ यिनीहरू अगाडि बढेको हुँदाखेरि यो मिडिया जगत सबैलाई म भन्दिनँ, फेरि त्यो हुँदाखेरि तपाईँहरूलाई पनि पर्न जान्छ। कोही त देशभक्ति मिडियाहरू पनि छन् जो युट्युबरले अहिले ल्याइराखेको छ, सत्य कुराहरू त बजारमा ल्यायो। हामी जस्तो मान्छेलाई पनि ल आउनुहोस्, केही कुराहरू तपाईँको राख्नुहोस् भनेपछि त हामी आएको हौँ नि त,
जस्तो अब जेनजीको बलमा बनेको सुशीला कार्की नेतृत्वको सरकार, जसरी सुशीला कार्कीहरूलाई जेनजीले प्रधानमन्त्री तोक्दै गर्दा बाउलाई भन्दा आमालाई सन्तानको माया धेरै हुन्छ भनेर खुट्टा ढोगेको पनि देखिएको थियो। त्यो दृश्यहरू अहिले सामाजिक सञ्जालमा भाइरल पनि भइरहेछन्। तिनै सुशीला कार्कीहरूले आफ्ना छोरा सन्तानलाई साथमा लिएर अगाडि बढ्नुपर्ने, देश परिवर्तनको एउटा बागडोर सम्हाल्नुपर्ने, तर पछिल्लो समय तिनै पुराना अनुहारहरू जुन एक किसिमले जेनजीहरूले लखेटेका थिए, चुटेका थिए, हेलिकप्टरमा चढेर भागेका थिए, तिनै पात्रहरू बेगर सास नचल्ला जस्तो अहिले त डिनर ब्रेकफास्टको लागि बोलाउनुहुन्छ, मिटिङ गर्नुहुन्छ, त्यो गर्नुपर्ने थियो।
होइन? सबै उहाँहरूको हातमा साँचो नै छैन, रिमोट उहाँहरूसँग छैन। समस्या यो कहिलेसम्म रिमोट थियो, देशको चाबी थियो भन्दाखेरि राजा महेन्द्रको पालामा थियो, त्यसपछि राजा वीरेन्द्रको पालामा थियो, त्यसपछि त छैन अहिले। सबै रिमोट त बाहिर छ, रिमोटको भरमा उहाँहरू चलिराख्नु भएको छ। कहिले उहाँले मेरो जेठो छोरो भनिदिनुहुन्छ, कहिले फलानु कान्छो छोरो भन्नुहुन्छ, ठिक्क पार्नुहुन्छ मुखले। आखिर ती जिएनजी भाइहरू 75-76 जना त युवा अवस्थामै गए त, के भयो त आखिर त्यो रगतले के पायो भन्नुहोस् त?
जेनजीका मुद्दाहरू त ओझेलमा पारियो, ओली देउबा प्रचण्डहरूसँगै साँठगाँठ गरे जस्तो देखिन्छ।
पुरै ओझेलमा नि। अरे
अहिले बार बार मिटिङ गर्नुहुन्छ, आफ्नो मन्त्री दूतहरू पठाउनुहुन्छ। आज पनि सञ्चार मन्त्री जगदीश खरेललाई ओली कुटीमा पठाउनु भयो।
यो त विचित्र छ त, संस्कार छैन, धर्म छैन। न्यायालय उनीहरूको कब्जामा छ, व्यवस्थापिका उहाँहरूको कब्जामा छ, कार्यपालिका भनेको उहाँहरू हो, होइन त? त हरेक कुरामा उहाँहरूले यसरी राख्नु भएको छ। पार्टी सिस्टममा गयो कि न्यायपालिका स्वतन्त्र हुनुपर्छ। पहिलाको जस्तो श्रीमानहरू कहाँ छ त अहिले? राजाको पालामा जो श्रीमानहरू हुनुहुन्थ्यो नि, त्यस्तो कहाँ छ त अहिले? सबै एउटा पार्टीका जो पार्टीमा नजिक छ त्यो मान्छेलाई लिएर गएर श्रीमान बनाइएको छ। त्यहाँबाट के प्राप्त हुन्छ त भन्नुहोस् त? म त केही देख्दिनँ। अब त्यस्तै आउनुहोस् तपाईँ के अरे अहिले आएर अर्थतन्त्र, आज 50 सालमा 2050 सालमा मैले वाणिज्य ब्याङ्कबाट 20%मा ओडी चलाउँथेँ, म खुसीले तिर्थेँ, मेरो बिजनेस टर्नओभर हुन्थ्यो राम्रो, 20% म मजाले तिर्थेँ। आज हुँदा हुँदा कहाँ पुग्यो भन्दाखेरि 6% 7%मा आयो, जबकि म त्यो 6% आज 30 वर्ष 32 वर्ष पछाडि आएर देश कहाँ फर्किसक्यो हेर्नुहोस्। आर्थिक जगतमा झन् माथि जानुपर्ने, झन् उल्टा तल गयो। आज 32 वर्ष पछाडि आएर म 7%मा पैसा लिन सक्दिनँ, मेरो बिजनेस धन्दा सबै कोल्याप्स छ, कोमामा गएको छ।
त्यो के कारणले भन्दा यिनै पोलिटिसियनहरूको कारणले, यिनै दलहरूको कारणले। अब राष्ट्र ब्याङ्कलाई तपाईँको सिस्टममा चल्न दिएनन्, गभर्नर यिनीहरूले बनाए, त्यो पनि यसरी बनाए कसले त्यो अलि हेभी ब्रिफकेस दिन्छ त्यो गभर्नर भएर आउँछ।
को सक्रिय पार्टीको कार्यकर्ता छ, कसले पैसो बुझाउँछ।
सक्रिय मात्रै होइन, हेभी चाहियो ब्रिफकेस, ब्रिफकेस हेभी चाहियो, अनि त्यो गभर्नर हुन्छ, अनि त्यसले त उठाउने भयो। अनि दुनियाँभरको आफ्नो आफ्नो अनुकूलको त्यहाँ पोलिटिक्स चल्न थाल्यो राष्ट्र ब्याङ्कमा, अनि नियमहरू लादिन थाले ब्याङ्कहरूलाई। अनि त्यो बेलामा 80% हाम्रो घर जग्गामा जुन लगानी गर्थ्यो ब्याङ्कले विदाउट इन्कम सोर्स, हामी नेपालीहरूले त कहाँबाट इन्कम सोर्स ल्याएर दिने होइन? अब बिना इन्कम हामीलाई त्यतिखेर ब्याङ्कले लगानी गर्थ्यो। हेर्नुहोस्, हामीले खालि धितो चाहिँ दिनु पर्थ्यो, तर अहिले त्यो छैन। अहिले हरेक ठाउँमा नियममाथि नियम, नियममाथि नियम यसरी लग्यो, 80%लाई घटाएर 30%सम्म लिएर आयो। त्यो चाहिँ लगभग लगभग डाक्टर युवराज खतिवडाको पालादेखि यो निचोर्दै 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 30%मा लिएर आयो। महाप्रसाद अधिकारीसम्म आउँदा बजार पुरै अस्तव्यस्त भएर सुकाउने काम उहाँहरूले गर्नुभयो। त्यसको पछाडि सुकाउने काम कसले गर्यो भने पोलिटिसियनहरूले गर्यो, ब्यागबाट फायर गरिरहेको छ उनीहरूले। यो आम पिपुललाई त थाहा छैन नि त। अनि नेपालका व्यापारीहरू सबै धाराशाही भए। अब नयाँ नयाँ खेलाडीहरू आए।
होइन, अब जस्तो जस्तो नयाँ नयाँ खेलाडी भन्दै गर्दा राजनीतिक पेरिफेरीमा पनि नयाँ पात्रहरू उदाएका छन् नि त। एक दुई दिन भयो धेरै चर्चा छ रवि र बालेन एक हुने, विशेष गरी त बालेन अब रासोपा प्रवेश गर्ने, प्रधानमन्त्रीको क्यान्डिडेट हुने, रविलाई सभापति स्वीकार्ने भनेपछि युवाहरू मिलिसकेपछि अब देश परिवर्तन हुन्न त अब?
मलाई त लाग्दैन। जबसम्म यो देश पृथ्वीनारायणले जोडेको देश हो, पृथ्वीनारायण शाहले एकीकरण गरेको देश हो, यो बिर्सिनुहुन्न, इतिहास बिर्सिनुहुन्न के। यहाँ त इतिहास बिर्सिने काम भयो। उहाँको शाखा सन्तानलाई, त्यो संस्थालाई हामीले फ्याँक्यौँ, हाम्रो मिस्टेक त्यहाँ भयो, त्यहीँ भयो गल्ती। उहाँहरूले गरिदिनुहुन्छ, उहाँहरू त सबै स्वार्थमा हुनुहुन्छ,
बालेन रवि नै स्वार्थमा छन्।
स्वार्थमा हुनुहुन्छ उहाँहरू पुरै, उहाँहरूलाई नियम लाग्दैन। त्यसो भएदेखि रविजीकै तपाईँले कुरा कोट्याउनु हो। रविजी हिजो अस्तिसम्म थुनामा, अहिले कसरी थुनामुक्त हुनुभयो त? 2-2.5 करोड धरोहर।
उहाँले त बाहिर बसेर मुद्दा लड्छु, मेरो बिगो बापतको म रकम जम्मा गर्छु भनेर निस्किनु भएको छ नि।
पृथ्वीनारायण शाहले के भन्नुभएको थियो भने न्याय नपाए गोर्खा जानु भन्ने एउटा थियो।
जानु
अनि यो देश चाहिँ दुई ढुङ्गाको तरुल हो, दुई ढुङ्गा बिचको तरुल हो भन्नुभएको थियो होइन।
दुई ढुङ्गा बिचको तरुल।
अनि यसै सिलसिलामा उहाँले दिव्य उपदेश के दिनुभएको थियो भने यो लिने र दिने दुइटै बराबर, अझ लिने दिने जो छ, चोर्ने चोराउने, यी दुइटै एकअर्काका पूरक हुन् र एक अर्कालाई कारवाही गर्नुपर्छ भन्ने कुरा हो। अब रविजीको विषयमा अब मैले सुनेअनुसार सहकारीको पैसाहरू ती गरिब जनताहरूले जम्मा गरेको पैसा न हो सहकारी भनेको त होइन। त्यस्तो गरिबहरूको पैसा त्यो फन्डलाई मिलोमतोमा एउटा टेलिभिजनमा लिएर आएर अनि खुरु खुरु चेकमा साइन गरेर म्यानेजमेन्टमा चाहिँ नि पैसा लगानी गरेको त हो नि, डाइरेक्ट नभए पनि इन्डाइरेक्ट त हो नि, लिने र दिने त दुवै पर्छ नि त। भनेपछि अब त्यो कसरी उहाँहरूले त्यो कानुनलाई छुट गरेर आउनुभयो, त्यो एउटा पाटो छँदैछ, बुझ्नु भएन। अब उहाँ एकचोटि देश छोडेरै देशको नागरिकता त्यागेरै पनि विदेश जानुभएको हो, उहाँका विभिन्न मिडियामा पनि आउँदैछ कुराहरू। त्यसले गर्दाखेरि मलाई चाहिँ भरोसा लाग्दैन कि रविबाट अथवा बालेनबाट। अब बालेनको ऊ चाहिँ के त देशको लागि बालेनका एजेन्डाहरू के हुन् देशप्रति? काठमाडौँलाई उहाँले सफासुग्घर राख्नुभयो, त्यो कुरा हो, हामी मान्छौँ। तर म यो गर्छु, अब म देशलाई यो गतिमा लान्छु, यो हो मेरो एजेन्डा भनेर खोइल्याउनु भएको उहाँले।
अब राष्ट्रिय राजनीतिमा सुरुवाती पाइला चाल्दैछन्, अब ल्याउनु होला नि।
सुरुवात भए पनि त मेरा एजेन्डा यी हुन्, हामी पनि त सहयोग गर्छौँ नि उहाँलाई, गर्दैनौँ र?
होइन, महानगर जस्तै देश सोचेर अगाडि बढ्यो भने त गर्ला नि। अहिले फेरि नेपालीहरूको ढुकढुकीको पात्र रवि र बालेन बनिरहेछन् नि, होइन र?
मलाई लाग्दैन।
त्यत्रो समर्थन छ।
तपाईँ अहिले के अरे मिडियामा कतैतिर दिनुहोस्, यो विषयमा, राजाको विषयमा दिनुहोस्, हिन्दू अधिराज्य हिन्दूको विषयमा दिनुहोस्, होइन? तपाईँलाई मिडियामा त्यहाँ कमेन्ट गर्नेहरूले भनिराखेको हुन्छ, दिइराखेको हुन्छ, यो भुल भुलैया हो, यो सबै बालेन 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 रवि रवि रवि, यो भुल भुलैया हो।
भनेपछि बालेन र रवि पनि
प्योर जनताले के चाहिरहेको छ भने हिन्दू अधिराज्य चाहेको छ, राजा सहितको चाहेको छ र राजालाई चुनावद्वारा ल्याउने, जनमतबाट ल्याउने त्यो कुरा होइन। जनमतबाट राजालाई हटाएको हो र राजालाई जनमतबाट हटाएको त होइन नि, झुक्क्याइयो नि त। त्यो कुरालाई अहिले जनमतमा अहिले यहाँ फेरि अर्को यहाँ खेल खेलिँदैछ, त्यो राम्रो कुरा होइन,
त्यो त बाउ राख्ने कि फाल्ने भनेर जनमत गरौँ भन्ने जस्तो कुरा हो होइन, छोरा छोरा बिच।
त्यो राम्रो कुरा। हाम्रो हिजो इतिहास जे थियो त्यसलाई त हामीले अब त्यसो भएदेखि त भगवान्लाई कुनलाई फाल्ने कुनलाई उ गर्ने त्यो कुरा आउँदैन। हाम्रो संस्कार हो, हाम्रो धर्म हो। जहिले पनि राजनीति गर्ने मान्छेले देशलाई शिरमा राख्नु पर्यो र सत्य बोल्नु पर्यो र जनताको लागि उभिनु पर्यो क्या त्यो मान्छे, त्यो पोलिटिसियनहरू।
होइन, जस्तो अब यत्रो जनताले एक किसिमले मन पराएका पात्र बालेन रवि चाहिँ कुन पथमा हिँड्नु पर्थ्यो र जनले निकास पाउँछन्?
राष्ट्रको पथमा हिँड्नु पर्थ्यो, राष्ट्रिय झन्डामा हिँड्नु पर्थ्यो, लौरोको झन्डामा होइन, लौरो घन्टी यस्तोमा होइन, राष्ट्रिय झन्डामा आउन, हामी सबै साथ दिन्छौँ त, हामी व्यापारीहरू सबै साथ दिन्छौँ।
लौरो छ अब।
सब सिस्टमै कोल्याप्स गरेको छ त, न्यायपालिका कोल्याप्स भएको छ, व्यवस्थापिका कोल्याप्स भएको छ, कार्यपालिका उहाँहरू हुनुहुन्छ, मनमोह छ उहाँको, मनपरी छ, जे मन लाग्यो त्यही गरेको छ उहाँहरूले। के बाँकी छ भन्नुहोस् न? के यो देशमा निर्मला हत्याकाण्डका मान्छेहरू पत्ता लगाउन सक्दैन त्यो प्रहरीले? सक्थ्यो त, किन गरेन? तपाईँ हामी सबैलाई थाहा छ त।
हो, त्यही सुधार्ने भन्दैछन् नि अहिले बालेन रविले।
कसरी त यिनीहरूले एजेन्डा दिनु पर्यो नि त, बालेनले एजेन्डा दिनु पर्यो, रविजीले एजेन्डा दिनु पर्यो। ल हाम्रो एजेन्डा यो हो। अब धर्मनिरपेक्षमा गएका छन् उहाँहरू। डेमोक्रेसी, कस्तो डेमोक्रेसी चाहियो हामीलाई? हामीले के हिजो बोल्न पाएका थिएनौँ राजाको पालामा? हामीले हिँड्न पाएका थिएनौँ? त्यतिखेर स्वतन्त्र थिएन, त्यतिखेर झन् सेक्योर थियो, बिजनेस धन्दा चलेको थियो, सबैका पसलहरू राम्रा थिए, व्यापारहरू सबैको राम्रो थियो, अहिलेको जस्तो थियो। र अहिले के पायो त हामीले गणतन्त्रमा, यो प्रजातन्त्रमा हामीले के पायौँ? हामीले अहिले लाखौँ युवा हाम्रा भाइ बहिनीहरू सबैका घरमा कसैका छैन, गाउँ खाली भइसक्यो, पाखा पखेराहरू सबै बाँझा भइसके, घारी जङ्गल भइसक्यो। यो देशमा के फल्दैन भन्नुहोस् त?
तर अहिले फ्रिडम छ, स्वतन्त्रता छ, वाक स्वतन्त्रता छ, बोल्न पाइन्छ। राजा तानाशाही थिए, बोल्न पाइँदैन थियो, सुविधा थिएन, पढ्न लेख्न पाइँदैन भन्छन् नि ती नेताहरू।
त्यो त यिनीहरूको भन्ने बहाना हो, हामीलाई बेकुफ बनाइराखेका छन्। त्यसैको पराकाष्ठ त हो जेनजी, युवा पुस्ता। म त जेनजी पनि भन्दैन, युवा भाइ बहिनीहरूको पराकाष्ठ भनेकै त्यही चिज हो। हाम्रोमा पहिलो कुरा त हाम्रो शिक्षा प्रणालीमै नयाँ शिक्षा जब सुरु गरे नि र हाम्रो धर्म जो संस्कार थियो नि त्यो त्यहाँ बन्द गरे र नयाँ शिक्षा प्रणाली ल्याए। नयाँ शिक्षा प्रणाली ल्याउने बित्तिकै संस्कारहरू सबै माइनस भएर गयो। मेन कुरो शिक्षाबाट आउनुपर्छ हामी, त्यसपछि धर्मलाई साथमा लिएर आउनुपर्छ, अनि संस्कारी बन्छ क्या मान्छे। जबसम्म संस्कारी बन्दैन नि तबसम्म उसले केही गर्दैन, यस्तै बहुलठिक काम गर्दै हिँड्छ। के बाँकी राखेनन्? राजाले जोडेको चिज त सबै सके त, बेचे त, तपाईँले हेर्नु भएन,
के के बेचे खुलाइदिनुहोस् आज,
सबै बेचे राजा महेन्द्रले।
जनताहरूलाई बुझाइदिनुहोस्।
होइन होइन, मैले के खुलाउनु पर्छ खुद यिनीहरूलाई थाहा छ।
राजाले त विकासै गरेका थिएनन् भन्ने कुरा छ।
मैले के खुलाउनु पर्छ? सबै घाटा लाग्यो भन्दै बेचे त। बाँसबारी छाला जुत्ता त्यसरी नै बेचेका हुन्, कागज कारखाना त्यसरी नै बेचे, याक चुरोट कति राम्रो चाहिँ कतिले रोजगार पाएका थिए जनकपुरमा, त्यो सबै यिनीहरूले सिद्ध्याए। ल भन्नुहोस् न अब तपाईँ गोरखकाली आफ्नै देशमा चाहिँ नि टायर उद्योग थियो, त्यो सबै सके। अहिले यिनीहरूले चाहिँ के गरे ल भन्नुहोस् न, मलाई बताइदिनुहोस् न, के पायौँ हामीले भनेको? कसको घरमा हाम्रो छोराछोरी छ त आज? छैन नि त। देश त नाङ्गो भयो नि त, देश त कोमामा गयो नि त। अनि यतिसम्म गरे यिनीहरूले, यतिसम्म गरेका छन्, तपाईँ कल्पना गर्न सक्नुहुन्न। अब अहिले त हुँदा हुँदा यिनीहरूको हातमा रिमोट छैन, रिमोट बाहिर छ।
होइन, जस्तो अब अहिलेकै स्थितिमा स्वाभाविक रूपमा तपाईँको भावना पनि बुझियो, देशको निकास भनेकै राज संस्था हो, राजा नै हो, अभिभावकको रूपमा राजा नै चाहिन्छ भन्ने एउटा मनाशय देखियो।
त्यो त हाम्रो डाक्टर सुनिलजीले पनि भनिसके, नेपाली काङ्ग्रेसको को अर्को एकजनाले पनि भनिसके।
तर यहाँ सुन्नुहोस्, अहिले जोडिउँला त्यता। यही स्थितिमा ल अहिले राज संस्था फिर्किएन भने अब रवि बालेनलाई छोडेर फेरि ओली देउवा प्रचण्डलाई नै उदाउन दिने हो त? देशको शासन सत्ता चाबी बुझाउने हो?
अब मैले दिने होइन, अब मैले देख्दा चाहिँ अब हाउस फेरि फर्किन्छ भन्ने मलाई लाग्दैछ। अदालतले त त्यही गर्छ जस्तो लाग्दैछ मलाई।
ए, संसद बिउतिन्छ त अब फेरि।
संसद बिउतिने सम्भावना मैले हाई देख्छु। यो चुनाव हुन्छ जस्तो मलाई लाग्दै लाग्दैन। र हाम्रो देशमा अहिलेसम्म राजनेता जन्मेको रहेनछ, देखिएन।
हो, बालेनलाई लाग्थ्यो, मलाई रविलाई पनि लाग्थ्यो। यिनीहरूले यो एजेन्डा कमसेकम हामी 80% हिन्दूहरू छौँ नि त नेपालमा, कमसेकम त्यो 80%लाई तिनीहरूको इज्जत राखेर बोल्नु पर्दैन? यिनीहरूले त त्यहीँ कोल्याप्स गरे त धर्मनिरपेक्ष भनेर। हामीले के त्यतिखेर हिन्दू राज्य हुँदाखेरि हामीले के मुसलमानलाई तिम्रो मस्जिदमा नजाऊ भनेको थियो र? मुसलमानलाई सोध्नुहोस् न, हिन्दू राज्य भएको बेलामा बरु हामी सुरक्षित थियौँ भनेर भन्छन्।
दरबार अगाडि त मस्जिदै छ नि, खोलेको हो र मैले।
छ त दरबार अगाडि तपाईँको दुई दुईवटा मस्जिद छ किङ्सवेमा छ त। यो त अहिले त यसरी बाँडे यिनीहरूले, जात जात बाँडे, गाउँ गाउँ बाँडे, पूर्वमा 7-8वटा 8-9वटा जिल्ला चाहिँ नि अझै बाँडिँदैछ। राई लिम्बू तामाङ भनेर एउटा एक किसिमको एउटा ऊ भुइँ लिएर आइरहेका छन्, छेत्री बाहुनलाई अर्को किसिमले ढङ्गले बोलिरहेका छन्। त्यो त राम्रो कुरा होइन नि।
तर राजनीतिको पेरिफेरीमा पछिल्लो समय बालेन शाह त एउटा रानी मौरी हुन् भन्छन् नि त, हिजोदेखि एकदम घुमेर मान्छेले एकदम भेटेका छन् नयाँ विभिन्न पार्टीका व्यक्तिहरू, केही न केही त होला नि त शक्ति।
मलाई पनि त्यो कुरा लाग्थ्यो 6-8 महिना अगाडिसम्म, 6-8 महिना अगाडिसम्म लाग्थ्यो। जब यो जुन यो अहिले पछिल्लो घटना घट्यो, जो हाम्रो धरोहरहरू जल्यो, जो इतिहास जल्यो, सिंहदरबार भनेको त हामी नेपालीहरूको ढुकढुकी होइन। 170 वर्ष अगाडि चन्द्र शमशेरले उता लन्डनबाट लिएर आएका ती फल सिलिङहरूमा राखेका डिजाइनहरू ती सबै त जले, आज बनाउन सक्छ र? अब जिएनजी भाइ बहिनीहरूलाई गोली ठोकेर मारे, त यिनकै कारणले त हो नि। कसले गरेको त्यो? पर्दा पछाडि को छ त? किन त्यहाँ त्यो के अरे सिंहदरबार जल्दाखेरि किन बालेन सरकार भनौँ न, एउटा नगरपालिका महानगरपालिकाको मेयर किन चुप लागेर बसे त त्यतिखेर? किन उनले चाहिँ के अरे अलिकति पनि प्रोटेक्सन गर्न सकेनन्?
होइन, त्यतिखेर त तपाईँको पुलिस पुलिस भएन भाग्यो, सेना सेना ब्याग भयो, राज्य सत्ता तपाईँको प्रधानमन्त्री गृहमन्त्री राष्ट्रपति जम्मै भागे ज्यान बचाउन, बालेनले जोगाइदिनु पर्ने हो र भने यो त आरोप पो हो त।
आरोप हो, ठिक छ, त्यो मैले माने। कारण के त त्यो कसरी भयो त त्यस्तो? त्यो भन्नुको पछाडि नै रिमोट यिनीहरूसँग छैन, सबै बाहिरबाट उचालिएको छ, उचालेर पछारियो, सकाइदियो। कसलाई घाटा भयो त? जस्तो भन्नुहोस् न, आज त्यो भाटभटेनीमा कति मान्छेले रोजगार पाएको थियो भन्नुहोस् त? त्यो मिन गुरुङको के गरेको थियो उसले? उसले त रोजगारी दिएको थियो। एउटा नेपाली भएर त्यत्रो व्यापार, त्यत्रो स्टलहरू राखेको थियो, त्यत्रो स्टोरहरू थियो, ड्याङ ड्याङ जलाइदिएको छ, सखापै बनाइदियो नि त।
पार्टीसँग सेटिङ गरे, राजस्व छले विभिन्न सामानहरू तस्कर गरे भन्ने आरोप छ नि त। विशेष गरी त तपाईँको एमाले मय भए किर्तिपुरमा दशौं अर्ब बराबरको जग्गा दिए जस्तो गर्ने, भित्री रूपमा चलखेल गर्ने आरोप लागेको थियो नि त।
त्यो उनलाई त्यो कुरा थियो भने सिधै गएर चाहिँ नि युवा भाइहरूले त्यो विषयमा छलफल गर्न सक्थे नि त। त्यो जलाइ नै दिनु पर्थ्यो र। आज नोक्सान कसलाई भयो त? हिल्टन होटल जल्यो, 700 अरब, 7 अरबको भन्ने सुनेको छु, 700 करोडको त्यो जल्यो। अब के त्यो मिट्टी भइसक्यो? पैसा उठ्छ त? कसको पैसा गयो त? नेपालकै ब्याङ्कहरूको पैसा गयो नि त। डिपोजिटर को थियो? नेपाली जनताहरूको थियो नि त। घाटा त्यहाँ हुँदा त जनताहरूमा त्यसको इम्प्याक्ट त पर्यो होला नि त, त्यो हो नि त।
त्यसो हो भने अब बालेन रवि मिले यो चुनावमा 2/3 या बहुमत ल्याए, शासन सत्ता स्थिर सरकार बनाएर गयो भने अब राजाको मुद्दा चाहिँ सेलाउने हो त्यसो भए।
राजाको मुद्दा सेलायो भने कामै छैन। राजालाई शिरमा राख्नै पर्छ, किनभने मैले देख्दाखेरि पृथ्वीनारायण शाहले नै जोडेको यो मुलुक हो। त्यसकारण हाम्रो संस्कार हामीले बिर्सिनुहुन्न। राजालाई समेटेर राष्ट्रवादीहरूलाई एक ठाउँ ल्याएर हाम्रो कल्चर, हाम्रो धर्म, हाम्रो इतिहासलाई नभुलिकन यी सबै कुरालाई समेटेर राष्ट्रवादीहरूलाई एक ठाउँ लिएर आएर उहाँहरू अगाडि बढ्दाखेरि फेरि ठिक छ त्यो। तर बाहिरबाट सञ्चालन हुनु भएन क्या, भित्रकै शक्ति चाहिँ नै एकजुट हुनु पर्यो, घरभित्रकै शक्ति हुनु पर्यो क्या।
पार्टीहरूले नस्वीकारेको अवस्था आयो, राजा चाहने राष्ट्रवादी जनताहरू चाहिँ किन एकीकृत भएनन् नि त, कि छैनन् कि नेपालमा?
छन्, जनताहरू छन्।
नभए त माग मुद्दा सशक्त बनाउनु पर्थ्यो नि त्यो किसिमले। राज्य शासन सत्ता तहस नहस हुँदै गर्दा, अड्डा अदालत सिंहदरबार जल्दै गर्दा, प्रधानमन्त्री भाग्दै गर्दा, राष्ट्रपति भाग्दै गर्दा राजावादीहरू किन जागेनन्? सेनालाई हामी पनि छौँ है, ठुलो शक्ति भनेको त राज संस्था हो, राजा हो भनेर किन बुझाउन सकेनन् त त्यो पिरियडमा?
अब तपाईँले भनेको कुरा ठिकै हो, तर किन जागेनन् भन्ने कुरो त्यसको पनि टाइम आउँदैछ, आउँछ हो कि। यहाँ बालेन रवि हर्कहरू मात्रै छैनन्, यहाँ आम पिपुल छ। जहिले पनि तपाईँले क्यामेरामा देख्दाखेरि दलहरूका 4-5-7 जना नेता अनि यिनै अहिले भनेका नामहरू छन्, होइन? देश उहाँहरूको मात्रै हो त? उहाँहरूले जनतालाई चाहिँ के दिए? मेन कुरो त्यो हो के देशको विकास कसरी गरे, के गरे, कुरो त्यो हो। त्यसैको विस्फोट हो यो युवाहरूको,
विकास र निकास भन्दा पनि पपुलारिटी हेर्न थाले नेपालीहरू त्यसो भए।
होइन? तपाईँ जब राजनीतिमा आउनुहुन्छ नि, तपाईँले कमाउँछु भनेर आउनु हुँदैन, देशलाई माया गर्छु भनेर आउनुपर्छ, ती गरिब जनताहरूको जीवनस्तर उठाउँछु भनेर आउनुपर्छ, यो देशको विकास गर्छु भनेर आउनुपर्छ के, बुझ्नु भएन? पहिलो कुरा त्यो हो। त्यहाँ के कसम खानुपर्छ भगवान्कोमा गएर, दक्षिणकालीमा जाने कि अथवा भद्रकाली जाने कि पशुपतिनाथमा जाने कि, त्यो कसम खाएर चाहिँ नि उठ्नु पर्यो के। त्यो कुरो कसैले गरेका छैनन् अहिलेसम्म। कुनै पनि राजनीतिज्ञहरूले तपाईँलाई सोधेको छ देशको अर्थतन्त्रको बारेमा विज्ञहरू राखेर कुराकानी छलफल गरेका छ मिडियामा, अथवा देशका विभिन्न तह तब्काका व्यापारीहरूलाई राखेर छलफल चलाएको छ अर्थ मन्त्रालयले?
त्यो त छैन। जस्तो चाहे संसदमा होस्, चाहे सरकारको मन्त्रीमण्डलको क्याबिनेटमा होस्, त्यो अर्थतन्त्रको कुरा, साइन्सको कुरा, टेक्नोलोजीको कुरा, स्वास्थ्य, शिक्षा, रोजगारको कुरा चल्दैन। एक पार्टीले अर्को पार्टीलाई आरोप प्रत्यारोप, कसरी तल झार्ने, कसरी माथि गर्ने, त्यो टाउको गर्ने खेती हुन्छ। दुई तिहाई बहुमत बाजी मार्ने, त्यही मात्रै चल्छ नि त्यो त।
त्यही त छ त। तपाईँको त्यहाँ पनि व्यापारी लाइनबाट पनि त्यस्तै त्यस्तै मान्छे पुगेका हुन्छन् त्यहाँ
त्यो त जसले पैसो बिटो दियो त्यही समानुपातिकमा जाने हो नि।
रियल।
पार्टीलाई सहयोग गरेको समानुपातिकमा परेको भनेर आउँछ नि, त्यही सिस्टम छ नि।
अब अहिले चाहिँ यतिसम्म भाँडभैलो भएको छ आर्थिक अवस्थाको कुरामा मैले जोड्दाखेरि एउटै मान्छेको 10वटा चिज छ, एउटै व्यापारीको जतासुकै उसैको छ। गरिब गरिब भइरहेको छ व्यापारीहरू, धनी धनी भएर गएको छ।
देशको अर्थतन्त्र सीमित व्यक्तिको मुठीमा पुग्यो।
अवस्था त्यो छ, सीमित एकदम 10-12 जनाको मुठीमा छ।
सीमित व्यक्ति, औँलामा गर्ने व्यक्ति, औँलामा अट्ने व्यक्ति भनौँ।
आजको अवस्था चिन्ताजनक छ।
होइन के अब देशले राजा खोजेकै हो त त्यसो भए?
त्यो त ध्रुव सत्य कुरा हो। राजा बिना त देश अगाडि बढ्छ जस्तो मैले चाहिँ महसुस गर्दिनँ र मलाई त्यो त्यसरी राजावादी पनि तपाईँले नभन्नुहोस् हो कि। तर मैले आफूले मलाई लागेको कुरो मैले भन्दैछु, बिना राजाको देश टुरो भयो। जीएनजी भाइ बहिनीहरूले बुझेको छैन, किनभने उहाँहरूले राजाको राजतन्त्रै देख्नु भएन त। बिचरा 22-25 वर्षको बच्चाले कहाँबाट देखेको छ, उहाँहरूलाई थाहै भएन। सबै भिकुप बनाइएको छ, भ्रम छरिएको छ।
भ्रम छरियो। राजाको शासन सत्ता, राजाले बनाएका उद्योग कल कारखानाहरू पढाइएन, बुझाइएन, एकीकरणको सिद्धान्तै बुझाइएन, पृथ्वी पथ के हो भन्ने नि बुझाइएन।
अनि
त्यही भएर
त्यतिखेर जागिर पाउँथे युवाहरूले त्यो बेला, अहिले कहाँ पाउँछ? अहिले तपाईँको आफ्नो एउटा पावरमा तपाईँको मान्छे कोही छ, मन्त्री छ अथवा सचिव छ भने पाउनुभयो, नत्र पाउनुहुन्न। पहिला त पाउँथ्यो, लोकसेवा आयोग खुल्थ्यो, लिन्थे, त्यही अनुसार चाहिँ नि जो टप हुन्थ्यो तिनीहरूले जागिर पाइरहेको थियो त। कहाँ यस्तो थियो त? बोल्नै नपाउने भन्ने थियो त। यो त भ्रम छरिएको हो नि,
त्यो त राजाकै उस छात्रवृत्तिमा पढेकाहरू त अन्य अहिलेका यहाँ अनुहारहरू देश हाँक्नेहरू।
होइन त? होइन त? तपाईँ आज हेर्नुहोस् न अर्थव्यवस्था कसरी गयो। एउटा म एकजना अहिलेको अर्थमन्त्री हाम्रो के अरे रामेश्वर खनाल, उहाँको सन्दर्भमा लिँदाखेरि उहाँ ठुल्ठुलो पावरमा बस्नु भएको मान्छे हो मैले देख्दाखेरि हुनुभयो।
रामेश्वर खनाल अर्थ सचिव पनि हुनुभयो।
त उहाँले गाडी कुन लेभलको चढ्नुहुन्छ भन्दाखेरि 40-50 लाखभित्रको चढ्नुहुन्छ। त्योभन्दा अगाडि त 20-25 लाखको गाडी, 15, 10-12 लाखको गाडी चढेर हिँडेको मैले देखाएको छु। उहाँ बालकोटमा बस्नुहुन्छ, सिम्पल लिभिङ छ होइन।
अहिले पनि सेवा सुविधा लिनुभएको छैन राज्यतर्फबाट।
उहाँलाई छोडेर जस्तो अरू अरूको कुरा गर्नुहोस्, जागिरेको ठुल्ठुलो ठाउँमा बसेकाहरूको, तिनीहरूको छानबिन गरौँ त, तिनीहरूका छोराछोरीको छानबिन गरौँ, तिनीहरूको सम्पत्ति छानबिन गरौँ, कसरी आउँछ त्यो स्यालेरीबाट? अनि अरूलाई चाहिँ नियम लगाएको छ, पेलेको छ, पेलेको छ, पेलेको छ, अनि पेल्दा पेल्दा यस्तो भयो कि अर्थतन्त्रै कोमामा गएको छ अहिले। राष्ट्र ब्याङ्कको गभर्नर बिचरा, अहिलेको गभर्नर मलाई लाग्छ उहाँले चाहिँ केही गरौँ भनेर लागि पर्नु भएको छ, तर उहाँको तलको जुन सिस्टम छ नि, त्यो सिस्टममा पुराना मान्छेहरू छन्। त्यो पुराना मान्छेले उहाँलाई अल्मल्याएर हुनै दिँदैन, गर्नै दिँदैन।
उहाँमाथि पनि दलको गन्ध छ, स्वाभाविकै छ नि।
उहाँसँग दलको गन्ध भए पनि दलभन्दा अलिकति माथि उठेर बोलिराख्नु भएको छ कि उहाँले, मलाई त्यस्तो लाग्छ। मैले यसो हेर्दाखेरि उहाँको हरेक ठाउँमा उहाँले बोल्दाखेरि कि किसानहरूमा पुग तिमीहरू भनेर ब्याङ्कहरूलाई अराइराख्नु भएको छ, तर सिस्टमै यस्तो बनाइदिएको छ। त्यहाँ डिपुटी गभर्नर अहिले पनि दलका मान्छे छन्, दुईजना डिपुटी गभर्नर त झापाकै छन्। उहाँहरूले यस्तो नियम बनाउनु भएको छ, मैले अघि भने नि युवराज खतिवडा हुँदै महाप्रसादसम्म आउँदाखेरि यति कठोर नीतिहरू बनाएको छ, तपाईँ हामीले लोन लिन सक्दैनौँ, त्यस्ता नियमहरू छन्। पहिला पहिला एसएलसी पास गर्दा आइरन डोरबाट पास भए जस्तो हुन्थ्यो नि, त्यस्तो छ लोन खानलाई। अनि कसरी अर्थव्यवस्था चल्छ भने? नेपालीहरूलाई त धितो देऊ, धितो ल्याऊ, पैसा लिएर जाऊ भन्नुपर्छ नि। हरेक ठाउँमा तपाईँले 1 करोड लिनु भने 2 करोडको तपाईँले चाहिँ नि चलखेल भनौँ न, आफ्नो भनौँ न, अब त्यो आयस्रोत देखाउनु पर्यो, त्यहाँ इन्कम सोर्स देखाउनु पर्यो, तपाईँको बिजनेस रन भएको देखाउनु पर्यो। बिजनेसै गरेको छैन बिचरा, उसलाई त दिनु पर्यो नि त। फेरि मैले यसै दिनुपर्छ भनेको होइन, धितो ल्याऊ, धितो चाहिँ चाहियो, किनभने ब्याङ्कको पैसा दिने हो, जनताको पैसा दिने हो, बिना डिपोजिट त बिना धितो त दिनु भएन। त कमसेकम अलिकति त्यसलाई खुकुलो पारेर लाने हो भने, जस्तो हिजो 70% 80% जुन लगानी गरेको थियो नि ब्याङ्कहरूले, अनि पो चल्छ त, अनि पो चलायमान हुन्छ त। अब त्यो एउटा रियल इस्टेट हाउसिङलाई रोक्दाखेरि त्यसको रिलेसन कहाँ कहाँ पर्छ? डन्डी फ्याक्ट्रीमा पर्यो, त्यसको रिलेसन सिमेन्ट फ्याक्ट्रीमा पर्यो, त्यसको रिलेसन क्रसर व्यवसायहरूमा पर्यो, ढुङ्गा खानीहरूमा पर्यो, परेन?
इकोसिस्टम जस्तो सर्कल हुन्छ।
पुरा इकोसिस्टम छ त। अनि त्यसको रिलेसन कहाँसम्म पर्यो भने सुन व्यवसायमा पर्यो, मार्केटमा पर्यो, फरेन गुड्सहरू यो के अरे यो ट्रेडिङ बिजनेसहरूमा पर्यो, बुझ्नु भएन? त्यो रिलेसन छ नि त एकअर्कामा। अब त्यहीँ ब्रेक गरेछ
जस्तो एउटा डेरीमा कसैले दुध खाएर भागिदियो भने त्यसको असर कहाँ पुग्छ भन्ने कुरा हो, गाई पाल्नेसम्म पुग्छ।
हो, पुगिहाल्छ नि, स्वाभाविक हो। त्यसले गर्दाखेरि यो काम चाहिँ कसले गर्यो भने दलहरूले, राजनीतिक दलहरूले आफ्नो स्वार्थको लागि, जस्तो शेरबहादुर देउपा र के अरे हाम्रो प्रचण्डको मिलिजुली सरकार भएको बेलामा, केपी चाहिँ बाहिर भएको बेला, एमाले बाहिर भएको बेलामा उहाँहरूको ऊ चाहिँ गभर्नर थियो। उहाँहरूले सिस्टमलाई यति कडा गरिदिनु भयो कि अप्ठ्यारो महसुस होस् ताकि यिनीहरूले चलाउन नसकुन्, कङ्ग्रेसले राम्रो ढङ्गले मार्केटमा आउन नसकोस् कङ्ग्रेसको भनेर त्यो हिसाबले दबाब दिँदै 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 गभर्नर थ्रो चाहिँ टाइट गर्दै गर्दै आज त्यो टाइट गरेको अवस्था कहाँ पुग्यो भने केपी ओली स्वयं के अरे भाग्नु पर्यो। कहाँबाट भाग्नु पर्यो भन्दाखेरि प्राइम मिनिस्टर क्वार्टरबाट भाग्नु पर्यो। त्यो त जगजाहेर छ नि, भालवाला प्रधानमन्त्री, त्यही त प्रधानमन्त्री क्वार्टरबाट भाग्नु पर्यो।
भालवाला प्रधानमन्त्री नि,
5 मिनट अनि 5 मिनट ढिलो भएको भए उहाँलाई त्यहीँ सखा बनाउँथे होला नि सायद।
झन्डै हेलिकप्टरमै ढुङ्गा पनि खायो नि।
शेरबहादुर देउपा स्वयं आफ्नो घरमा कुटाइ खानु पर्यो, 12 टाका लाउनु पर्यो।
12 टाका लाउनु पर्यो नि टाउकोमा।
तब पनि यिनीहरूको दिमाग, यिनीहरू सुनिल शर्माले, हाम्रो डाक्टर सुनिल शर्माले बोल्नुहुन्छ कि कहिलेकाहीँ, के खान्छन् यिनीहरूले, कस्तो बुद्धि नआएको, कस्तो चेतना नभएको यिनीहरूलाई भन्नुहुन्छ नि उहाँले। सत्य कुरा हो त्यो।
बालवाला प्रधानमन्त्री त कुकुर होस् भन्दा हो भन्नु पर्यो नि।
ल हेर्नुहोस् त,
होइन, त्यो भिडियो हेर्दा लाज लाग्दैन, शरम लाग्दैन यी पात्रहरूलाई?
तिनै त्यस्तै देखेर मलाई पनि बोल्न मन लागेर आएको हो। म व्यवसायी हो नि, म राजनीतिज्ञ मान्छे होइन नि। म यसरी टेलिभिजनमा म भन्दैछु त, म तपाईँकोमा पहिलोचोटि यो लेन्स अगाडि आएको छु। यो लेन्स भनेको सत्य हो, ध्रुव सत्य हो। ऐना, मिरर, यो लेन्स एउटै कुरा हो। ठुल्ठुला घरानाहरूले देखाउँदै देखाएन कहिले पनि, सत्य कुरा ल्याउँदै ल्याएनन्, असत्य कुराहरूलाई बोकेर हिँडेका छन् मिडियाहरू। मैले सबैलाई चाहिँ भनेको होइन, तपाईँहरू जस्तो मिडियाहरूले अहिले खोजी खोजी ल्याइराखेको हुँदाखेरि यो उजागर भयो, अनि भाइ बहिनीहरूलाई पनि थाहा भयो, अनि आवेशमा आएको एउटा चाहिँ विस्फोट हो त्यो।
होइन, जस्तो अब होइन सर, हामी अन्तिममा पनि छौँ। ल, अहिलेकै अवस्थामा राज संस्था फिर्केर राजा राजगद्दीमा बसेर नारायणहिटी छिरेर श्रीपेच लगाइसकेपछि देशले कायापलट फेर्ने, देश परिवर्तनको दिशामा अगाडि बढ्ने आधार चाहिँ के हो त? हामी अन्तिममा छौँ, ठ्याक्कै खुलाइदिनुहोस्।
होइन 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 होइन, त्यो कुरो तपाईँले भनेको कुरामा राजा भनेको सबैको हो, राजा भनेको साझा हो, राजा कसैको होइन।
साझा।
राप्रपाको मात्रै राजा अथवा दुर्गा प्रसाईले लिएर हिँडेको त्यो राजा त्यसरी होइन, राजा सबैको हो। राजाको छत्र छाया मुनि यी जति पनि दलहरू पार्टीहरू छन् नि, सिस्टमहरू आउनु पर्यो कि एक ढिक्का हुनु पर्यो, राष्ट्रलाई माया गर्नु पर्यो, युवाहरू खेदिनबाट जोगाउनु पर्यो, कल कारखाना खोलिनु पर्यो। र यो जुन आर्थिक अवस्था जुन डामाडोल भएको छ नि, यो त झन् डरलाग्दो हो नि फेरि। अब चोरी चकारी बढ्छ, यसरी टाइट भएपछि चोरी चकारी बढ्दैन, मान्छेलाई खानु त पर्यो नि, लुटतन्त्र हुन्छ, अब लुट्न थाल्छन् मान्छेले। त्यतातिर त अहिले यिनीहरू पोलिटिसियनहरू गएकै छैन, एकले अर्कालाई लुट्न थालेपछि थाहा पाउँछन्। अवस्था त्यहाँ चिन्ताजनक भएको छ, गम्भीर छ क्या देश अहिले, गम्भीर मोडमा बसेको छ। तपाईँ आजको दिनमा पनि मलाई लाग्छ 10-12 अरब होइन खरब पैसा चाहिँ नि लगानी गर्न योग्य पैसा राष्ट्र ब्याङ्कले पार्किङ गरेर राखेको छ। भन्नाले उसले नीति नियम यति टाइट गरेको छ, त्यो पैसा बाहिर पठाउनै सक्दैन। अब एकजना गभर्नर साहब कराएर के हेर्ने चिच्याएर, उहाँको तल बसेको जो सिस्टम छ नि, मेरो एउटा केसमा त्यहाँ राष्ट्र ब्याङ्कमा चाहिँ नि मैले भन्नै पर्छ तपाईँको मिडियाबाट, मेरो आफ्नै घटना, मलाई एउटा फाइनेन्सले सिओले तपाईँलाई 12%मा म त्योभन्दा बढाउँदिनँ, अहिले बढाएर 13, 14, 15 जति पुगोस् त्यो तपाईँ अहिले तिर्दै गर्नुहोस्, लोन सेटल भएको बेलामा त्यो सबै पैसा म हिसाब गरेर फर्काउँछु भन्नुभयो। त्यो अनुसार मैले उहाँको एउटा संस्थामा बसेको सिओ भनेको त मेन मान्छे हो नि त, उहाँले भने बमोजिम म गर्दै गएँ। मैले अहिले लोन सेटल गरेँ, लोन सेटल गरेपछि उहाँले गर्नु भएन, गरिदिनु भएन, त्यो बोलेको कुरा पुरा गर्नु भएन। अनि मलाई त त्यो त ढाँटेको भयो नि त, सत्य कुरा त लुकाइयो। अनि मैले राष्ट्र ब्याङ्कमा त्यहाँ एउटा शाखा रहेछ, यस्तै उजुरी हाल्ने शाखा, के भन्छ त्यसलाई, एउटा भनौँ न चित्त नबुझेको ब्याङ्कहरूले पेलेको कुरामा चाहिँ त्यहाँ निवेदन दिने एउटा के शाखा छ, त्यो मलाई फ्याट्ट नाम आएन अहिले, त्यो शाखामा मैले उजुरी दिएँ। अनि उजुरी दिँदाखेरि त्यहाँ राष्ट्र ब्याङ्कमा एकजना मान्छे होइन, दुईजना होइन, चारजनासम्म पुगेँ म त्यो निवेदन लिएर। हुँदा हुँदा राष्ट्र ब्याङ्कको प्रवक्ता कहाँ पुर्याएँ मैले त्यो कुरो। प्रवक्ता हाम्रो गुरुप्रसाद पौडेलज्यूलाई मैले पटक पटक भने यो कुरा। उहाँले पनि के भन्नुभयो भने, होइन तपाईँलाई फटाइ गरेकै रहेछ, संस्थाले यस्तो गर्नु नहुने, बोलेर पुरा गर्नुपर्ने, बोलेका कुराहरू त लागू गर्नुपर्छ नि भन्नुभयो उहाँले। मुखले ठिक्क पार्नुभयो, तर कार्यान्वयन नै गर्न सक्नु भएन। अहिले पनि त्यो पेन्डुलम जस्तो भएर बसेको छ मेरो त्यो फाइल। त्यो धेरै ठुलो कुरा त छैन, 50-60 लाखको कुरा हो होइन, तर त्यस्तो हुन्छ। अब राष्ट्र ब्याङ्कले के गर्यो भने अब हामी ग्राहकलाई भन्दा पनि त्यो एउटा गुनासो शाखा, त्यो गुनासो शाखा एउटा देखावटी शाखा जस्तो रहेछ। अब हामीले निवेदन दिने, तर कारबाही चाहिँ केही पनि भएन, केही पनि पाइनँ मैले। ल हेर्नुहोस्, म जतिको मान्छेलाई
तपाईँ दलको कार्यकर्ता नेता हुनुभयो होइन?
म केही पनि भइनँ नि त, स्वतन्त्र नागरिक भएँ, स्वतन्त्र व्यापारी भएँ, मैले पनि त राज्यलाई के अरे सालको केही नभए पनि करोडौँ रुपियाँ ट्याक्स तिरेको छु नि।
स्वतन्त्र नागरिक हुनुभयो, सत्यको पक्षमा हुनुभयो। ओहो।
मैले ट्याक्स तिरेको छैन होला त, हिजो अस्ति मात्रै मैले 50 लाख ट्याक्स तिरेको, आज 2 महिना पनि भएको छैन भने त मैले त सालैपछि तिरिराखेको छु नि। अब म जतिको व्यापारीलाई त यसरी चाहिँ नि एउटा राष्ट्र ब्याङ्कको त्यो लेभलको त्यो हैसियतको गभर्नर पछिको व्यक्ति हो नि त, उहाँ त प्रवक्ता
होइन, जस्तो अब देश बुझेको, व्यवसाय बुझेको, अर्थतन्त्र बुझेको एउटा व्यवसायी राज्यका विभिन्न निकायबाट यति पीडित हुनुपर्छ भने सर्वसाधारण सामान्य जीवनयापन गर्ने मान्छेहरू, बिहान कमाएर बेलुका खाने मान्छेहरूले कसरी न्याय पाउँछ त यो सिस्टम, यो सर्कल, यो ब्युरोक्रेसीमा?
पाउँदैन, छैन। हामी जतिको मान्छेको यो पीडा छ भनेपछि बुझ्नु न अब कुरा। यिनीहरू त अहिले त साँच्चै भन्ने भने लौ त भन्ने भने पोलिटिसियनहरू त मलाई लाग्छ त्यो बकासुरहरू जस्तो क्या, देशप्रति त छँदै छैन। कहिले देशप्रति सुन्नु भएको छ छलफल? देशको अर्थ सम्बन्धी कुरा, देशको विकास सम्बन्धी कुरा, अनि युवाहरूलाई अब कसरी रोजगारी दिने त्यो कुरा, देशलाई चाहिँ कसरी एउटा आफ्नो खुट्टामा उभ्याउने कुरा, अनि योभन्दा त हिजो के अरे 30 वर्ष 35 वर्ष अगाडि हाम्रो देशबाट चामलहरू निर्यात हुन्थ्यो, सनपाट भन्ने थियो, पाटाहरू निर्यात हुन्थ्यो, धानहरू निर्यात हुन्थ्यो।